नमस्ते, we are creators. Hello, आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ हाम्रो के अरे डान्स कम्पिटिसनको लागि।
कम्पिटिसनको लागि।
अनि अहिले चाहिँ म र अर्चना मात्र छौँ, किनभने अर्चना चाहिँ मेरो घरमा लिन आएको थियो। अनि त्यसैले अब अर्चना र म मात्र जाँदैछौँ। अनि अरूहरू चाहिँ भाइ र भाइ बहिनीहरू चाहिँ डान्स सेन्टरमा आउँदैछ। अनि दिदीहरू चाहिँ उतै मङ्गलबारदेखि नै चढ्नुहुन्छ। अनि त्यहाँदेखि अब हामी दुईजना मात्र छौँ। अनि मेरो आमा पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ मलाई पुऱ्याउनु जानुभएको। अनि त्यसैले हामी अब दिदीहरू चाहिँ उतादेखि चढ्नुहुनेछ क्रिएटर्सको, अनि सरहरूसँग चाहिँ हामी यहाँदेखि जानेछौँ। So let's see guys. हामी चाहिँ अहिले अर्चनाको घर पनि आइसकेको छौँ। अनि अहिले चाहिँ यहाँ चाहिँ म आइसकेको छु, अनि अर्चना, अनि जेस्का पनि, हेलो सोहाङ पनि आइसकेका छन्, अनि जेसिका, अनि जेसिकाको आनी मम्मी, अनि भाइ हेलो भन्देऊ न। अनि अब सरहरू पनि आउनु बाँकी हुनुहुन्छ। अनि सरहरू आएपछि अब हामी यहाँदेखि जान्छौँ। यो चाहिँ हाम्रो गाडी छ, अनि हाम्रो सर हुनुहुन्छ, अनि यहाँ अर्चना। हामी चाहिँ अब जान आँटेको छौँ। एसी प्योर एसी गाडी।
मलाई यो अङ्कलले बिहा
तर फोहोर। यहाँ हाम्रो अनि दिदी हुनुहुन्छ। हाम्रो मनिषा दी पनि आइसक्नु भयो, प्रतीक्षा दी पनि।
यहाँ आइज। कृष्ण यहाँ आइज।
झ्याल पनि छ त।
सबैसँग बस्नुहोस्, म दाजुसँग बस्नुहोस् होइन। म चाहिँ यहाँ
यहाँ हुनुहुन्छ हाम्रो बिकी सर।
मनी आमा त यो
अनि यहाँ हुन्छ हाम्रो खलासी अङ्कल,
विकी सर पनि यो गाडीको स्टाफ हुनुहुन्छ,
स्टाफ।
कन्ट्र्याक्टर।
यहाँ हुन्छ हाम्रो कन्डक्टर।
प्रतीक्षा मन्साल,
हामी पनि पछाडि पऱ्यौँ।
सोहन,
अब हामी चाहिँ यहाँ आइपुगेको छौँ। यो सुभाष सर, यसको यो ठाउँको नाम के हो?
मङ्गलबारे।
ए, हामी मङ्गलबारे आइपुग्यौँ। प्रतीक्षा दी हेलो भन्नु न हौ।
हेलो, यता आउन मनिषा अगाडि।
सौ मनिषा दी पनि यहाँ हुनुहुन्छ, अनि अर्चना, सुमन सरहरू। अब हामी जाँदैछौँ। हामी चाहिँ इटरी आइपुग्यौँ होइन।
कहाँ जान्छेस्?
इटरी हो, त्यो बोर्डमा लेखिरहेको थियो इटरी।
भर्खर पत्रिका गर्दैछ इटरी।
होइन साँच्ची, मैले इटरी देखेको हौ त्यहाँ।
इटरी चाहिँ त्यहाँ यता हो, जाने बाटो हो, किलोमिटर देखाएको इटरीको।
ल साँच्ची।
जसले खान्छ त्यसैलाई दिइहाल्छ हौ।
सुमन सरको पावर ला।
अहिले चाहिँ हाम्रो गाडी राखेको ट्र्याक्टरसँग ठोकेरै यस्तो भएको छ है। धन्न मान्छे थिएन, ड्राइभरपट्टि धन्न भएन नि। देख है।
ट्र्याक्टर चाहिँ यही हो फेरि। यिनीहरूले भनिरहेको थियो त्यहाँ नराख्नु डाला, यतै तान्नु यतै तान्नु, बाटोबाट राखेको।
बिच बाटोमा राख्दैछ नि त अनि। हाम्रो गाडी चाहिँ अहिले सानो एक्सिडेन्ट भएको छ। सो
सानो भन्दा पनि ठुलोबाट बचेको भनौँ न।
ठुलो ठुलो यही ट्र्याक्टरले हो, यहाँनिर देख्नुहुन्छ।
यो सामान चाहिँ राखेर चाहिँ बाफ्रे, यस्तोमा परेको रहेछ नि त नि। यसरी बिच बाटोमा राखिदिएपछि अनि कताबाट हुन्छ त अनि? माकाडक्स है उखुको।
उताबाट कार आएको रहेछ नि त, उताबाट कार आयो क्या, अनि यो साइडमा ट्रक आएको थियो,
ट्रक चाहिँ
ट्रक लिएर गयो भर्खरै,
ट्रक लिएर गयो अनि चेपियो क्या हाम्रो गाडी चाहिँ।
गाडीले स्पिड ल्याएको भएर त्यो के अरे कार त कहाँ पुऱ्याइन्छ पुऱ्याइन्छ, उतापट्टि ट्रक थियो, उतापट्टि कार आइरहेको थियो एउटा ट्रक, अनि कहाँ हाल्ने अब गाडी स्पिड आइरहेको गाडी,
कारवाला जान्थ्यो। अनि यो बाटोमा यस्तो अनि कार बचाउनु छ झ्याम्मै। लुकिङ ग्लास त सबै गएछ नि झ्याम्मै। लुकिङ ग्लास कस्तो यहाँ बिचमा राखेको त नि बाटो यस्तो ढाकेर, यसरी राख्ने नै होइन नि त नि गाडी यार। मा गलत नि यहाँ सामान बिचरा नयाँ गाडी यार हाम्रो।
धन्य बाँच्नुभयो। अनि यो ट्र्याक्टर त्यहाँ राख्नु मिल्छ हेर्नुहोस्?
मिल्दैन, मिल्दैन। त्यो त के हामीले मिल्छ भनेर भनेको र?
अगाडि पछाडि के पनि राख्दैन, त्यतिकै छोडिदियो लापरवाही।
ढुङ्गाको यसो
बाहरको ए हाम्रो गाउँको होइन नि, यताको।
ट्र्याक्टर हो यताको होइन।
ए हाम्रो यताको भए के फरक पर्छ? मैले त्यो गर्न मिल्छ, गल्ती गर्न मिल्दैन नि। मिल्छ त? मिल्दैन नि।
कुदे तक्राको थाहा
त्यो इन्डिकेटर छैन। ल गाडी बिग्रियो रोडमा, यो नाइटीको ट्र्याक पड्किन सक्छ, तर ब्याट्रीले त इन्डिकेटर हुन्छ नि त, इन्डिकेटरलाई सिग्नल दिन्छ नि। हाम्रो यो गाडी त है बिग्रेको हुन्छ नि। ए यो गाडी जान्छ।
के भयो आस्ना?
एक्सिडेन्ट भयो,
के भयो?
दुर्घटना।
सबजना यहाँ त जग्राम छ त।
सर अब हामी जाँदैनौँ?
अह जाँदैनौँ अब।
किन?
अब एक्सिडेन्ट भयो, हाम्रो गाडी चल्दैन।
अनि हामी कहिले जान्छौँ?
अब हामी फर्किने अरे यहीँदेखि। हो।
घर फर्किने अब?
घर फर्किने अब।
केमा फर्किने? घर चाहिँ केमा फर्किने?
अब यहाँबाट गाडी अर्को उताबाट फर्केर आएको गाडीमा चढाइन्छ अनि जान्छ।
यो त काम लागेन है यस्तो चाहिँ।
अब यो गाडी चाहिँ पुलिसले लान्छ अरे।
सर यो भएन है, हामी
बरु एउटा गाडी ल्याउँछ होला नि, हामीलाई उतै लान्छ होला।
डिस्टर्ब छ। Sorry sorry sorry.
ला अबे यार। बिग सर हाम्रो के भयो? बिग सर हाम्रो के भयो? हाम्रो पार्टी
हाम्रो मोज भयो, गाडी
मोज भइरहेको छ।
यसको सपनामा एक्सिडेन्ट भयो अरे।
हामी चाहिँ अब जाँदैछौँ। हाम्रो ड्याङडुङ ड्याङडुङ सबै यताउता पुलिस पुलिसले यता आएर यता उता गरिसक्यो।
यही गाडीमा
सो हामी सबै
ला मैले त गाडीको फोटो खिचिनँ त।
जाँदैछौँ। हजुरले खिच्नु भएन, मैले अघि खिचिसकेँ। सो हामी जाँदैछौँ।
Let's go. कृति धेरै नकराउनु, सुत्नु।
ए, किन
बिग सर, अब ड्राइभर अङ्कल कसरी चलाउनुहुन्छ? हावा आउँदैन? अङ्कललाई सिरक खाँदै दिनुपर्छ अरे। आँखा तिमीलाई हेरिरहन्छ। हाम्रो सुमन सर कस्तो ह्यान्डसम देख्नुभएको यस्तोमा त।
के हान्छस् भन्दा?
बिग सर, बिग सर, तपाईँलाई त झन् राति उठेर ला अब त झन् बोलिहाल्नु भयो त तपाईँ। हो।
ल टोलीहरू खाना खाँदैछन्। कस्तो रहेछ गाइस?
दामी, वन्डरफुल।
के भयो अरे?
वन्डरफुल।
वन्डरफुल।
यस्तो गर्ने।
ओइ प्रीति, अघि मेरो फोन झार्दैछु।
अब चाहिँ हामी सुत्दैछौँ, 12-1 भयो। अनि सरहरू पनि सुतिसक्नुभयो, हामी क्रिएटर
यस्ता कोठा आफ्नै काट्यो छोरालाई भोट, गरिबको घरमा जन्म लिनु कर्मै खोट, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर।
त्यही त भनेको।
अब होटलमा पुगेपछि मात्रै आनन्द खुसी मिल्छ। अझै गाडीमा जाने
कस्तो राम्रो होटेल छ अरे हौ, लग्जरियस।
कस्तो दामी पो छ त।
हामीले अघि फोटो हेरिसक्यौँ।
तपाईँ नि
ठमेलको गल्लीमा छौँ होइन,
अहिले हामी चाहिँ ठमेलको गल्लीमा छौँ। अनि अब हामी ठमेलको हाम्रो रुममा पुग्न अब पुग्छौँ। अनि हाम्रो अर्को टोली पनि पछाडि आउँदै हुन्छ। भ्लग चाहिँ अस्तिको पनि छ पर त्यो भ्लग।
सारेर म ड्याङ्की ड्याङ्की गरिहाल्छु।
गाइस, हामी चाहिँ अहिले हाम्रो होटेलमा आइपुगेको छौँ।
हामी चाहिँ फाइनली आइपुगिसकेको छौँ।
फर्किने म यहाँ त्यतिकै हानिदिन्छु। यो हो हाम्रो होटेल चाहिँ, होटल बुद्ध होम नेपाल। अनि हामी चाहिँ ट्याक्सीमा आएको थियौँ। के छ भाइ?
हेलो, अघि बसमा
सो गाइस, अहिले चाहिँ हामी आइपुगिसकेको छौँ कहाँ?
बुद्ध होम नेपाल।
सो यहाँ चाहिँ सरहरू रिसेप्सनमा हुनुहुन्छ।
यो
मनिषा, दुई तिन शब्द जाओस्। ल, हामी चाहिँ बल्ल बल्ल आइपुगिसकेको छौँ हाम्रो होटलमा। सो अब चाहिँ हामी फ्रेस हुन्छौँ, त्यसपछि के गर्छौँ? खाना खान्छौँ।
त्यो पछाडि हामी खाना खान्छौँ अनि त्यहाँदेखि प्र्याक्टिस गर्छौँ अनि त्यहाँदेखि हामी ठमेल एकचोटि हेर्न जान्छौँ होला सायद।
सबैजना यहीँ त बस्ने रहेछ भनेर।
सोनु दादाहरू सबै। हामी चाहिँ अहिले फ्रेस भइसकेर चाहिँ हामी अहिले खाना खान आएको छौँ। अनि अब चाहिँ हामी सबैजना खाना खान्छौँ। अनि यहाँ चाहिँ सबैजना छौँ। सुमन सर, अर्चना अनि
हजुर, हामी फाइनल आइसक्यौँ गाइस।
हाम्रो बिकी सर यता हुन्छ। सबैजना चाहिँ फ्री फायर खेलेर बसिराख्नु भएको छ।
सो गाइस, हामी चाहिँ फाइनली काठमाडौँ आइसक्यौँ र हामी होटलमा पनि आइसक्यौँ। हामी बुद्ध होम, के हो बुद्ध होटल होइन, होटल होइन, बुद्ध होम
बुद्ध होम होटेल। अनि मैले हो रेस्टुरेन्ट।
यस्तै यस्तै छ हामी बसेको होटल नाम। सो अहिले हामी ठमेलमा छौँ। फाइनली हामी सुरक्षित आइपुग्यौँ। सानो एक्सिडेन्ट भएको थियो, त्योबाट नै हामी धन्न अब प्रभु उपरवालाले हामीलाई बचाइसक्नु भएको छ।
दुईजना खेलेको म पनि आम।
सो हामी आइसकेको छौँ। गाइजहरू सबैजना रेडी छ भोलिको लागि होइन?
Yes sir.
Ready छस्?
फाइनली गाइस, हाम्रो चाहिँ खाना आइसकेको छ। आसनाको चाहिँ आउनु बाँकी छ, यिनीहरू पर्खिरहेको छ। सुमन सर पनि खानु हुँदैछ, यहाँ खाना खाइन्छ।
So thank you so much सबैजनाले हामीलाई हेरेर साथ दिनुभएकोमा। हामी अब फेरि नेक्स्ट भिडियोमा हामी भेट्ने आशा गर्दै यो चाहिँ हामी यहीँनिर the and गर्न चाहन्छौँ। Bye bye.
Bye bye bye.